आइतबार या सोमबारसम्म हाम्रो नागरिक बचाउ अभियानका कमान्डर दाई दुर्गा प्रसाई निस्किने खबर पनि आएको छ। र यदि यो भ्रष्ट सरकारले दुर्गा प्रसाई दाईलाई तपाईँको सोमबारसम्म पनि यदि छोड्ने होइन भने जुन जेलमा दुर्गा प्रसाईलाई राखेको छ त्यो जेल फोड्न पनि पछि हट्ने छैन।
दुर्गा प्रसाईलाई छोडेन अरे, अदालतले छोडेन भने के गर्ने तपाईँहरू, कसरी अगाडि बढ्ने?
हजुर, दुर्गा प्रसाई दाईलाई नछोडेपछि अब हाम्रो आन्दोलनको संयोजक तपाईँको ध्रुवलाल श्रेष्ठ, सहसंयोजक स्वागत नेपाल दाईलाई राखेर यी जति पनि अहिलेका यी नेतृत्वकारहरू छन् यिनीहरूलाई त्यहाँ समावेशै नगराइकन नभए साधारण सदस्यमा राखेर अबको आन्दोलनको नेतृत्व चाहिँ युवाहरूले ल्याउने गरी आन्दोलन सुरु हुँदैछ पुनः। यदि वर्तमान समयको यो जनआन्दोलन होइन तपाईँको असफल हुने हो भने हामी जस्ता युवाहरूको अगाडि अहिलेका यी कमल थापा, राजेन्द्र लिङ्गदेन, नवराज सुवेदी कुनै पनि नेताहरू नदेखिँदा हुन्छ। तपाईँहरू सूर्यकै चिन्ह ल्याएर केपी ओलीकै तपाईँको पुच्छर बनेर चुनाव लड्नुहोस्, भोट जित्नुहोस्, होइन गणतन्त्रको झोले बन्नुहोस्।
दुर्गा प्रसाईले न्याय पाउँछ नि त, अदालतले न्याय देला दुर्गा प्रसाईले?
हामीलाई अदालतमा न्याय मरेको, अदालतमा विश्वास छ। तपाईँको अहिलेसम्म जहिले पनि यी भ्रष्ट शासकहरूले दुर्गा दाईलाई अप्ठ्यारोमा पार्न खोज्दा अदालतबाटै हामीलाई न्यायिकपूर्ण फैसला भएको छ र हामीले अहिले पनि आशा गरेका छौँ होइन अदालतले न्यायिकपूर्ण फैसला सुनाउनेछ।
दुर्गा प्रसाईले त कसैले वास्तै गरेको छैन, दुर्गा प्रसाईको पक्षमा कोही पनि बोलेको छैन भन्ने कुरो आइरहेछ।
त्यही त यहाँनिर त्यही त हो, यहाँनिर त्यही त भयो नि दाइ गलत होइन। तपाईँको अरू राष्ट्रवादीहरू, अरू नेताहरू, हाम्रो अरू अभियन्ता साथीहरू जेलमा जाँदाखेरि चाहिँ दुर्गा प्रसाई उत्तिखेरै पुगेर उनीहरूलाई रिहा गराउने, उनीहरूको विरुद्धमा उनीहरूको संरक्षक बनेर लड्ने होइन, राष्ट्रवादीहरूलाई यी भ्रष्ट शासकहरूद्वारा अन्याय अपहेलित हुन नदिने खालका आवाज सदैव दुर्गा प्रसाई दाईले उठाइरहनु भएको छ। तर जब अहिले उहाँलाई समस्या आएको छ, जब अहिले उहाँलाई यो भ्रष्ट सरकारले होइन बिना कसुर जेलमा राखेको छ, त्यसको विरुद्धमा आज तपाईँको कुनै पनि यी दलका नेतृत्वकारहरूले बोलेको देखिएन। उल्टो तपाईँको केशरबहादुर विष्टजीले चाहिँ रत्नपार्कको आन्दोलनमा आएर दुर्गा प्रसाई जस्तो अराजकता गर्दैनौ भनेर तपाईँको जनताहरूमा फुट पैदा गर्न खोजिएको हामीले त्यहाँनिर अनुभव गऱ्यौँ, देख्यौँ होइन। त्यो गतिविधिले चाहिँ हामी जस्ता युवाहरूको मनमा अलिकति नकारात्मक असर पुगेको छ, हामी दुखी भएका छौँ दाइ होइन।
दुर्गा प्रसाईको साथ पनि छैन भन्ने कुरा आएको छ।
किनकि
यो राजावादी आन्दोलनमा दुर्गा प्रसाईले चाहिँ बाइकट गरे भन्ने कुरा आयो।
यस्तो दाइ, यस्तो भएको हो कि दाइ, दुर्गा दाईलाई बाइकट गरेको होइन कि यिनीहरूले चाहिँ दुर्गा दाईलाई बाइकट गरेको। दुर्गा दाईले कसैलाई बाइकट गर्नुभएको छैन। दाईले आजसम्म यो देशमा जति पनि तपाईँको नेतादेखि ल्याएर, युवादेखि ल्याएर, वृद्धदेखि ल्याएर होइन हरेक राष्ट्रवादी नेपाली जनताहरू यदि देश माटो धर्मको बारेमा बोल्छ भने उक्त त्यस्ता राष्ट्रवादी मानिसहरूलाई चाहिँ, जनताहरूलाई चाहिँ दुर्गा दाईले सदैव संरक्षण गरेको, माया गरेको र उसको तपाईँको हक अधिकारको लागि आफ्नो आवाज सदैव बुलन्द पारिरहेको आज म मात्र होइन, तपाईँ मात्र होइन, यो सम्पूर्ण देशका जनताहरूले अनुभव गरिरहेको कुरा हो दाई। र यही तपाईँको दुर्गा दाईको लोकप्रियता, यही तपाईँको दुर्गा दाईलाई अब बाहिर ल्याएपछि देशमा परिवर्तन भइहाल्छ कि भन्ने डरले चाहिँ दुर्गा प्रसाईलाई
कतिपयले यो भनिरहेछन् भोलि दुर्गा प्रसाईले पार्टी खोल्यो भने राप्रपा जस्तो पार्टी चाहिँ सकिन सक्छन्, दुर्गा प्रसाई चाहिँ अलि बढ्न सक्छन् अगाडि भनेर पनि दुर्गा प्रसाईको खुट्टा तान्ने काम भएको।
हजुर यस्तो हो कि दाई, हजुर एकदम त्यही भएको हो दाइ। यहाँनिर चाहिँ कस्तो भइदियो भनेपछि राष्ट्रवादीहरूकै खुट्टा चाहिँ यहाँका यी राष्ट्रवादी भनौदाहरूले तान्न खोजेपछि चाहिँ वर्तमान समयको यो आन्दोलन काहीँ काहीँ तुइने हो कि, काहीँ काहीँ तपाईँको असफल हुने हो कि भन्ने जुन डर हामी युवाहरूमा छ, यदि त्यो डर सही साबित भयो भने चाहिँ हामीले यी कुनै पनि अहिलेका यी नेतृत्वकारहरूलाई छोड्ने छैनौँ।
राजावादी आन्दोलन सकिया हो, तुइया हो
होइन दाइ, हाम्रो आन्दोलन जारी छ, हामी निरन्तर चाहिँ अब जुन
त राप्रपाको बैठकमा झगडा परेको देखियो, राजावादीको बैठकमा किन झगडा गरेको तपाईँहरू?
हजुर हजुर अब यहाँनिर चाहिँ कस्तो भइदियो भनेपछि अब केही हाम्रो नेतृत्वकारहरूले चाहिँ यहाँनिर आन्दोलन गर्दै गर्दाखेरि तपाईँको देशभरिबाट आएका होइन दुखी गरिब मजदुर किसानहरू होइन तपाईँको नेपाली जनताहरू चाहिँ अब खाइ नखाइ होइन तपाईँको देशमा चाहिँ राज संस्था स्थापना गर्ने यो अन्तिम एउटा मौका हो, यो अन्तिम समय हो र यो बेलामा यदि राज संस्था हामीले पुनः स्थापना गर्न सकिएन भने भविष्यमा त्यहाँनिर चाहिँ भयो के भनेपछि युवाहरूलाई अन्यलमा पार्न खोजियो, आन्दोलनकारीहरूलाई बिचौलिया बनाइयो कि त्यहाँ अल्पत्र बनाइयो हेर्नुहोस्।
भएको के हो भन्नुहोस् न ट्याक्कै।
त्यस कारणले गर्दा चाहिँ तपाईँको
खाना बस्नको व्यवस्था पनि गर्न सक्नु भएन भन्ने कुरो आइरहेको थियो।
अब यस्तो यहाँनिर त्यही सब तपाईँको वर्तमान अस्तिको आन्दोलनमा चाहिँ सबै तपाईँको जनताहरू अन्यलमा परे, कोहीलाई खाने व्यवस्था भएन, कोहीलाई बस्ने व्यवस्था भएन। तर यहाँ दलका कार्यकर्ताहरूलाई चाहिँ 5 स्टार होटेलमा सुत्नेदेखि ल्याएर महँगा महँगा जाँड रक्सीहरू खाएर होइन उहाँहरू त्यसरी आन्दोलन गर्नुभयो। त्यस कारणले गर्दा अब हामी जस्ता युवाहरू चाहिँ एउटा सबैलाई होइन समान रूपले हेर्ने, सम्पूर्ण राष्ट्रवादी युवाहरूलाई समान हैसियतले बोलाउने होइन र ऊ सबै युवाहरूकै नेतृत्वमा चाहिँ अब पुनः देशमा राज संस्था पुनः स्थापना, अखण्ड वैदिक सनातन हिन्दू अधिराज्य हजुर
तपाईँ युवाहरूलाई चाहिँ बाइकट गर्नुभयो, युवाहरूलाई चाहिँ बाल दिनु भएन भनौँ।
हजुर, अब तपाईँ कस्तो भयो भनेपछि भएन हेर्नुहोस् र हामीहरू
राजेन्द्र लिङ्गदेनज्यूहरू, कमल थापाहरूले, तपाईँहरूले त भनिरहनु भएको थियो नवराज सुवेदीहरू पञ्चे हुन्, यी भनेका बुढापाका हुन्, अब यिनीबाट चाहिँ केही हुन सक्दैन भनेर भनिरहनु भएको थियो।
हजुर यस्तो हो दाइ, म एउटा कुरा चाहिँ के भन्छु भनेपछि हामी अझै पनि उहाँहरूको विपक्षमा छैनौँ दाइ, होइन? हामीले आजसम्म उहाँहरूलाई जति पनि देशमा राज संस्था पुनर्स्थापनाको निमित्त आन्दोलनहरू भए तपाईँको हरेक आन्दोलनमा हाम्रो साथ र समर्थन रहेको छ र आउने दिनमा पनि रहन्छ, होइन? तर व्यक्तिगत तपाईँको यो वर्तमान समयमा चलिरहेको जुन जनआन्दोलन छ, यदि यो आन्दोलन तुइयो भने, यदि यो आन्दोलनले सार्थकता पाएन र नेपाली जनताहरू निराश भएर आफ्नो घर फर्किन पर्यो भने तपाईँहरू जस्ता दलका राप्रपाका तपाईँको राजेन्द्र लिङ्गदेन, कमल थापा, होइन, जगमान गुरुङ, तपाईँको सम्पूर्ण अहिलेका जति यी नेतृत्वकारहरू छन् यिनीहरू चाहिँ हामी जस्ता युवाहरूको अगाडि नदेखिँदा हुन्छ दाइ, होइन?
कि तपाईँहरूलाई डाहा लागेको यो सबै चाहिँ यो आन्दोलनको क्रेडिट चाहिँ राप्रपाले लिन आँट्यो भनेर डाहा लागेको त होइन?
सुन्नुहोस्, डाहा यस्तो हो, हामीले त लिड त अझै पनि उहाँहरूलाई ल्याउनु भनेका त छौँ नि, होइन? तर कस्तो किसिमका लिड लिएर हुन्छ त? लिड ल्याउने मान्छे गएर सडकमा टाङ उत्तानो पारेर पल्टिँदैमा राज संस्था आउँछ, होइन?
शान्तिपूर्ण आन्दोलन गर्ने भने हो नि होइन र?
त्यही त तपाईँको यहाँ यस्तो हो कि दाइ, शान्तिपूर्ण आन्दोलनले आजसम्म देशमा कुनै परिवर्तन भएको थाहा पाउनु भएको छ तपाईँले, होइन? तपाईँको आज एउटा कुरा चाहिँ के हो भनेपछि
तिनकुनेको घटना हिंसक हुँदाखेरि हो नि त आज तपाईँको साथीहरू अहिले पनि प्रहरीको हिरासतमा हुनुहुन्छ।
त्यही त यस्तो हो दाइ, तिनकुने घटनालाई हिंसक हुँदा होइन, त्यसलाई हिंसक बनाइएको हो, होइन? तपाईँको जुन किसिमले आइजिपीकै एउटा इसारामा पत्रकारहरूको हत्या भयो, त्यहाँनिर नेपाली जनताहरू तपाईँको देशमा एउटा परिवर्तनको खाका कोर्नको निमित्त आएका युवाहरूलाई निहत्या गोली हानेर मारियो, होइन? त्यो सब रणनीति चाहिँ तपाईँको यो आन्दोलनलाई फितलो बनाउने, हाम्रा कमान्डरलाई लगेर थुन्ने, होइन, त्यो एउटा मनसायले घटाइएको घटना हो। यसमा कुनै पनि राष्ट्रवादी योद्धा, राष्ट्रवादी युवा एवं राष्ट्रवादी आन्दोलनको कुनै पनि कसुर छैन भन्न चाहन्छु दाइ।
तपाईँको आशय चाहिँ अब यो आन्दोलन चाहिँ यो बुढापाका नेताबाट चाहिँ नेतृत्व हुन सक्दैन भन्न खोज्नुभएको?
सक्दैन हेर्नुहोस्, होइन?
तपाईँ युवाहरूले गर्ने हो, सक्नुहुन्छ तपाईँहरू?
हामीले गर्छौँ, अब सक्छौँ दाइ हामी, होइन? किनकि हामी युवाहरू एक दुईटा मात्र होइन कि दाइ, लाखौँ युवाहरू छन् नेपालमा, होइन?
कमल थापालाई त घिसारेर लियो पूर्व गृहमन्त्रीलाई।
हजुर, उहाँहरूको कस्तो हो भनेपछि उहाँहरूको सब अब त हाने जस्तो गर, म ऐया भने जस्तो गर्छु भन्ने, पुलिसले यता आइज भने यता जाने, पछाडि जा भने पछाडि जाने, यहाँ आएर आन्दोलन गर यहाँ आएर गर्ने, वहाँ गएर आन्दोलन गर भने त्यहाँ गएर गर्ने, त्यो किसिमले परिवर्तन सम्भव छैन दाइ, होइन? तपाईँको देशमा एउटा यदि साँच्चीकै राज संस्थालाई पुनः स्थापना गरी यो देशका जति पनि अहिलेसम्मकै भ्रष्ट शासकहरू छन् यिनीहरूलाई नेटो कटाउने हो भने अहिलेको प्रमुख आवश्यकता भनेको दुर्गा प्रसाई दाई हुनुहुन्छ दाइ, होइन?
त्यति बेला अब दुर्गा प्रसाईको मुद्दा चाहिँ विचाराधीन छ, विभिन्न भनौँ न मुद्दाहरू लागेको छ दुर्गा प्रसाईमाथि।
यस्तो हो दाइ, हजुर, वर्तमान समयमा तपाईँको दुर्गा प्रसाई मात्र होइन के दाइ, यहाँनिर जसले देशको बारेमा सोध्छ, जो देशको समग्र हित र संरक्षणको निमित्त, होइन, चौतर्फी विकास होस्, देशको माटो बचोस्, देशको धर्म संस्कृति बचोस्, देशको सिमाना नमिचियोस्, हाम्रो देशको सिमाना नदी नालाहरू वन जङ्गलहरू यो देशका शासकहरूले नबेचुन् भन्ने जुन आवाज यो समयमा जसले उठाउँछ नि दाइ, अस्ति भर्खर तपाईँको झोला छोडेका हाम्रा नेता हुनुहुन्छ आदरणीय भीमरावल दाई, उहाँसँग पनि कुरा भइरहेको छ।
अब दुर्गा प्रसाईले न्याय पाउँछन् भन्ने लाग्छ तपाईँलाई?
अनि त्यसपछि तपाईँको यी मजदुर किसान जनताहरूदेखि ल्याएर पार्टीहरूदेखि ल्याएर यातायात व्यवसायका साथीहरूदेखि ल्याएर अहिले, होइन, तपाईँको विश्व हिन्दू महासङ्घदेखि ल्याएर अहिले विभिन्न जति पनि राष्ट्रवादी सङ्घ संस्थाहरू छन्, तपाईँको दल बाहेकका सङ्घ संस्थाहरू चाहिँ अब एकजुट हामीले गराउँदैछौँ र हाम्रो आन्दोलन पुनः छिटै सुरु हुँदैछ भन्न चाहन्छौँ दाइ।